नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। आज पनि एउटा विषय लिएर आएको छु। त्यस्ता विषय छन् जुन विषयले तपाईलाई सफल हुनको लागि धेरै सहयोग पुर्याउँदछ। आज त्यस्ता पाँचजना व्यक्तिसँग तपाई कहिले पनि नलजाउनु होला। जुन पाँचजना त्यस्ता व्यक्तिहरू को हुनुहुन्छ होला भन्ने तपाईलाई लागिरहेको होला, जससँग तपाई रिसाउनु भयो भने या तपाई लजाउनु भयो भने या तपाई निसङ्कोच चाहिँ उहाँसँग खुलस्त हुन सक्नु भएन भने तपाईले दुःख पाउनुहुन्छ, कष्ट पाउनुहुन्छ, असहज हुनेछ, असफल तपाई हुनुहुनेछ। त्यस्ता पाँचजना व्यक्तिसँग तपाई जीवनमा कहिले पनि नलजाउनु होला। त्यस्ता पाँचजना व्यक्ति म आज तपाईलाई भन्दैछु। आदरणीय महानुभावहरू, तपाई पक्कै पनि यो भिडियो हेरिरहनु भएको होला। म रूपक कालीराज तपाईहरुको बीचमा छु। यस्तो महत्त्वपूर्ण भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै म धन्यवाद पनि दिन चाहन्छु। धेरैभन्दा धेरै सेयर गर्नको लागि म सबैमा अनुरोध पनि गर्न चाहन्छु। र त्यस्ता पाँचजना व्यक्ति को हुनुहुन्छ त जसले समाजमा तपाईलाई अगाडि बढ्नको लागि या आफ्नो शारीरिक रूपमा अगाडि बढ्नको लागि या स्वस्थ हुनको लागि या तपाईको जीवनमा सफलता प्राप्त गर्नको लागि तपाई यदि लजाउनु भयो भने तपाई हरेक कुरामा पछाडि पर्नुहुन्छ। त्यस्ता पाँचजना व्यक्तिहरू को को हुनुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला म त्यस्ता पाँचजना व्यक्ति मध्ये तपाई उहाँसँग नलजाउनु होला, जसले तपाईको लागि यदि लजाउनु भयो भने एकदम तपाईलाई घाटा हुनेछ। म पाँचजना मध्ये पाँचौं त्यस्ता व्यक्ति हुनुहुन्छ, तपाई कहिले पनि नलजाउनु होला। त्यस्ता व्यक्ति हुनुहुन्छ शिक्षक। जोसँग तपाई शिक्षक यस्तो व्यक्ति हुनुहुन्छ, तपाईले मनमा लागेको कुरा भन्न तपाईले कन्जुसाइ गर्नुभयो या आफूले नजाने कुरा व्यक्त गर्न सक्नु भएन या तपाई लजाउनु भयो भने तपाई शिक्षाको क्षेत्रमा पछाडि पर्नुहुन्छ या तपाई सफल हुनको लागि या अध्ययनमा अगाडि बढ्नको लागि तपाईलाई गाह्रो पर्न सक्छ या तपाईले सोचेको अनुसारको नतिजा हासिल गर्न सक्नुहुन्न। यस अर्थमा शिक्षकसँग कहिले पनि तपाई नलजाउनु होला। यदि लजाउनु भयो भने तपाईलाई शिक्षाको क्षेत्रमा अगाडि बढ्नको लागि गाह्रो हुनेछ। सरले त तपाईले व्यक्त गर्नुभयो भने थाहा हुन्छ, नत्र भने मनको कुरा बुझ्ने यो संसारमा सम्भवतः मलाई लाग्छ मेरो विचारमा चाहिँ कोही व्यक्ति पनि कसैले मनको कुरा सहज रूपमा बुझ्न सक्ने कोही पनि हुनुहुन्न। सो तपाईले व्यक्त चाहिँ गर्नु पर्यो या भन्न चाहिँ पर्यो। यदि लजाउनु भयो भने तपाई पछाडि पर्नुहुन्छ। यस अर्थमा शिक्षकसँग कहिले पनि तपाई नलजाउनु होला। पाँचजना मध्ये चारौं त्यस्ता व्यक्ति हुनुहुन्छ वकिल हो, जससँग तपाई लजाउनु भयो भने, वकिलसँग लजाउनु भयो भने तपाईले मनमा लागेको कुरा व्यक्त गर्न सक्नु भएन भने तपाई धेरै पछाडि पर्नुहुन्छ, अर्थात् तपाईले न्याय पाउन सक्नुहुन्न। वकिलसँग पनि तपाई नलजाउनु होला। यदि लजाउनु भयो भने तपाईले न्याय पाउन सक्नुहुन्न। यदि तपाईले सोचेको जुन उद्देश्यले तपाई जानु भएको छ तपाईले न्याय नपाउँदाखेरि तपाईलाई खल्लो महसुस हुन सक्ला र पक्कै पनि हुन सक्छ। सो वकिलसँग पनि नलजाउनु होला। अर्को तेस्रो पाँचौं मध्येमा तेस्रो नम्बरमा रहेका त्यस्ता व्यक्ति भनेको तपाईहरूको आसपासमा रहनुहुने स्वास्थ्यकर्मी अर्थात् डाक्टर या स्वास्थ्यकर्मी र डाक्टरसँग तपाई कहिले पनि नलजाउनु होला। तपाईको रोग लागेको हुनसक्छ, तपाईले भन्न कन्जुसाइ गर्नुभयो भने तपाई बिरामी पर्नुहुन्छ, अझै थल्लिनुहुन्छ या एक बिस्तारै बिस्तारै तपाई चिन्तामा पर्नुहुन्छ। रोग डाक्टरसँग स्वास्थ्यकर्मीसँग खुलस्त व्यक्त गर्नुभयो भने तपाई रोगबाट या अझै रोग लाग्नबाट बच्नुहुन्छ अनि तपाई फुर्तिलो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। सबैभन्दा हाम्रो शरीरको अमूल्य धन भनौँ, सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हो। स्वास्थ्य रहन्छ भने सबै थोक छ, नत्र भने केही पनि छैन। यस अर्थमा स्वास्थ्यकर्मी र डाक्टरसँग चाहिँ कहिले पनि नलजाउनु होला। अर्को पाँचौं मध्ये दोस्रो नम्बरमा रहेको छ गरिब साथीसँग तपाई कहिले पनि नलजाउनु होला। अर्थात् तपाईलाई माथि पुर्याउनका लागि, तपाईलाई प्रोत्साहन गर्नका लागि, तपाईलाई बाल्यकालमा हरेक तपाईहरूले साथ दिएका त्यस्ता साथी होला। अहिले तपाई त्यो माथि पुग्नु भएको होला या तपाई धनी बनिसक्नु भएको होला, तपाई प्रगति गर्नु भएको होला र त्यस्ता गरिब साथीसँग भेट्दाखेरि तपाई कहिले पनि नलजाउनु होला, किनकि उहाँलाई आत्मसम्मानमा ठेस लाग्न सक्छ।
जसले गर्दा उहाँलाई एक खालको हिंताबोध हुन सक्ला। हामी त्यो हिंताबोध पार्नको लागि हामी आएका होइनौँ, जन्मेका होइनौँ। हामी त जन्मदाखेरि हामीसँग मात्रै सास हुन्छ, मर्दाखेरि हामीसँग मात्रै नाम हुन्छ। नाम र सासको यात्रा या बीचको यात्रा नै जिन्दगी हो। त्यो जिन्दगीमा कसैले पनि ठेस नलागौँ, हामी मिठो बोलाउँ, होइन, राम्रो बोलाउँ, कसैले रिस भरेर नबोलाउँ। यस अर्थमा त्यस्ता गरिब साथीसँग भेट्दा खुसी हुनुहोस्, आत्मसम्मानका साथ बोल्नुहोस्, सेल्फी हान्नुहोस्, फोटो खिच्नुहोस्। त्यसकारण कहिले पनि यस्ता व्यक्तिसँग तपाईँ नलजाउनुहोला। अर्को पाँचौँ मध्येमा अन्तिम अर्थात् पहिलो त्यस्ता व्यक्ति हुनुहुन्छ। त्यस्ता व्यक्ति भनेको वृद्ध आमा बुवा, अर्थात् वृद्ध आमा बुवासँग कहिले पनि नलजाउनुहोला। हेर्नुहोस्, याद गर्नुहोस् त, यो संसारमा सित्तैमा पाइने भनेको त आमा बुवाको माया मात्र हो। बाँकी हरेक पल पलमा मूल्य चुकाउनुपर्छ। हामी जन्मनको लागि त याद गर्नुहोस् त, मर्नको लागि हजार बाटोहरू छन्, तर जन्मनको लागि एउटै बाटो हो आमा बुवा। त्यस कारणले गर्दा आमा वृद्ध हुनुहोला, अशक्त हुनुहोला, नसक्ने हुनुहोला, उहाँलाई गाह्रो होला, तर आमाको छेउमा बस्दाखेरि तपाईँ कहिले पनि नलजाउनुहोला। वृद्ध आमा बुवासँग बस्दा खुसी साथ बस्नुहोला, उहाँलाई सकेको माया गर्नुहोला, नसके तपाईँले घृणा कदापि नगर्नुहोला। यदि पाँचजना व्यक्तिसँग तपाईँ निर्धक्कले अर्थात् नलजाइकन अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा प्रगति छिटै नै हुनेछ। तपाईँको जीवनमा सफलता हासिल गर्नका लागि धेरै मूल्य चुकाउनु पर्दैन। सबैले जति पनि पाँचजना साथीहरूले गरेका प्रार्थना अर्थात् गरेका उयसले तपाईँको अटोमेटिक प्रगतितर्फ तपाईँ धकेलिनुहुनेछ, तपाईँ प्रगतिमा पुग्नुहुनेछ, सफलतामा पुग्नुहुनेछ। यस अर्थमा पाँचजना व्यक्तिसँग कहिले पनि नलजाउनुहोला भन्दै यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म रूपक कालिदास पनि बिदा हुन्छु। नमस्कार, तपाईँको हरेक समय राम्रो बितोस्। जय देश, जय राष्ट्र।